दर्शकबिन स्वागत छ। यतिखेर सन्दीप लामिछानेको चर्चा नेपालभरि मात्र नभएर विश्वभरि नै छ र सन्दीप लामिछाने यतिखेर जो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउन क्रिकेट जगतमा छाइरहेका व्यक्ति यतिखेर हिरासतमा छन्। उनी खेलमा हुनुपर्ने व्यक्ति हिरासतमा छन् र उनी बलात्कारको आरोपमा हिरासतमा रहेको हामी सबैलाई जानकारी नै छ। वास्तवमा सन्दीप लामिछानेले यो सब गल्ती गरेकै हुन् कि अथवा होइनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, अदालतले टुङ्ग्याउन बाँकी नै छ। तर धेरै व्यक्तिहरू सन्दीप लामिछाने निर्दोष भए तापनि उनी यतिखेर हिरासतमा छन् भनिरहेका छन्। धेरै व्यक्तिहरूले उनको रिहाईको लागि धेरै प्रयत्न गरिरहेका छन्। प्रमुख पुण्य गौतम जस्ता व्यक्तिहरू चाहिँ माइती नेपालमा गएर ती नाबालिग जोले आरोप लगाएका थिइन् उनलाई देखाउनुपर्छ अथवा उनका पनि कुरा सुन्नुपर्छ भनेर पनि लागि पर्नुभयो। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुभन्दा पहिला पुण्यजीलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते। पहिलो कुरो म के कुरामा तपाईँहरूलाई क्लियरिफिकेसन गर्न चाहन्छु भने यहाँनिर ठुला कर्पोरेट मिडियाले पनि अस्ति हामी माइती नेपालमा गएको विषयलाई बङ्ग्याई टिङ्ग्याई अतिरञ्जित पाराले झुटो समाचार सम्प्रेषण गर्न भ्याउनु भएछ। न्युज 24 जस्तो जिम्मेवार मिडियाले समेत कुरै नबुझिकन एकपक्षीय समाचार सम्प्रेषण गर्नुभयो, मलाई दुःख लागेको छ। हो, त्यहाँ एउटा कसैले बोकेको एउटा प्ले कार्डमा चाहिँ नाबालिकालाई सार्वजनिक गर भनेर लेखिएको रहेछ, त्यसमा मेरो आपत्ति छ। किनभने नाबालिका भनिएर जसले उजुरी दिएकी छिन्, बिलो 18 हुँ भनेर जब नाबालिका हुँ भनेर उनले उजुरी दिएकी छिन् भने कानुन त उनलाई सार्वजनिक गर्न मिल्दैन र गर भन्नु पनि हुँदैन। यो चाहिँ गलत हो, यस्तो काम गर्नु हुँदैन।
किन जानुभयो त पुण्यजी त्यहाँनिर, किन जानुभयो?
होइन, म गएको कारण तपाईँलाई प्रष्ट भनिदिन्छु, प्रष्ट भन्छु, त्यसपछि अरू विषयमा जाउँला। मेरो कन्सर्न के हो भने म लगायतको जयकिशनजी हामी जो गएका थियौँ, हामी सार्वजनिक गर भनेर गएको होइन, उनलाई सार्वजनिक गर्न पाइँदैन। किनभने राज्यले जब अदालतमा त्यो केस पर्दैछ भने राज्यको संरक्षणमा उनी हुनुपर्छ, न कि कुनै गैर सरकारी संस्था एनजिओले उनलाई आफ्नो पकडमा लिनु हुँदैन। डलर युरोहरूको आधारमा चलेको कुनै संस्था जस्तो कि माइती नेपालले उनलाई लिनु हुँदैन। माइती नेपाल भनेको गभर्मेन्टको संस्था होइन र भोलि अदालतले वर्दीवाला देशभक्त सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीलाई यो प्रश्न सोध्न सक्छ। किनभने नाबालिका भनेर चिनिने अधिकार अदालतलाई मात्रै छ चिन्ने, उनका जन्म दिने बुवा आमालाई थाहा हुन्छ, कोही आफन्तजनलाई थाहा होला, प्रहरीलाई अलिकति थाहा हुन्छ। होइन भने उनको अडियो भिडियो सार्वजनिक हुनु हुँदैन। तर उनी के खतरामा छिन् भने उनको माइन्ड म्यानुपुलेट हुनसक्छ, लिगल म्यानुपुलेसन हुनसक्छ, अब बयान उनले बकपत्र गर्दा त्यसमा प्रभाव पारिन सक्छ। त्यसकारण अनगिन्ती यस्तो सम्भावना हुनाले हामीले भनेको कुरा के हो भने उनको गोपनीयताको हक सुरक्षित भएन। भोलि उनको बारेमा डकुमेन्ट्री बनाइएला, उनको भिडियो खिचिएला, अडियो बनाइएला, त्यसकारण फोटो खिचिएला, यो काम हुन सक्ने हुनाले यस्तो नहोस्, उनलाई राज्यले जिम्मा लिनुपर्छ, उनको सुरक्षा हुनुपर्छ र यो केसलाई म्यानुपुलेट गर्नु हुँदैन।
होइन, त्यसो भए तपाईँहरू चाहिँ त्यहाँ किन जानुभयो त? सन्दीपलाई फसाउने युवती यिनै रहेछन् भनेर भेटेर नमस्कार गर्न मात्रै जानुभएको त?
होइन, हामी उनलाई भेट्न गएकै होइनौँ, तपाईँलाई भ्रम रहेछ।
के माइती नेपाल विरुद्ध विद्रोह गर्न जानुभयो?
हो, माइती नेपालमा हामी के भन्न गएको हो भने माइती नेपालले अदालतमा पर्दै गरेको मुद्दाको एक पक्ष, वादी पक्षलाई आफ्नो आश्रयमा राख्न सुहाउँदैन, हुँदैन। किनभने बन्द इजलासमा फैसला हुने, बन्द इजलासमा निर्णय हुने मुद्दालाई लिएर माइती नेपालले यसरी संरक्षकत्व दिने नाममा।
माइती नेपाल भनेको त त्यसै पनि अप्ठ्यारोमा परेका चेलीहरूलाई संरक्षण दिने संस्था हो नि। त्यसमाथि प्रहरीले पत्र काटेरै उनलाई राख्नु भनिसकेपछि त राख्छ नि। तपाईँहरूलाई त्यसमा के टाउको दुखाइ भयो?
ए पत्रकार मित्र, म तपाईँलाई एउटा कुरा भनौँ, माइती नेपाल विलियम सेक्सपियरले एक ठाउँमा भन्नुभएको छ मर्चेन्ट अफ भेनिसमा, नाममा के छ, नाममा सब थोक छ। माइती नेपालको अर्थ वयस्क विवाहित एडल्ट नारीहरूको कथा व्यथा समस्या सुन्ने, उनलाई वकिल छैन भने एडभोकेसी गरिदिने र खास गरी हिजो हुन त त्यसबाट डलर खेती पनि मनज्ञ भयो, विदेशमा अलपत्र पारिएका वा बेचिन लागेका चेलीहरूलाई रेस्क्यु गर्ने संस्था हो। पछिल्लो समय यसले के गरिरहेको छ तपाईँले बुझिरहनु भएको छ, श्रीमान श्रीमतीको बेड रिलेसनलाई लिएर श्रीमतीलाई उकासेर मुद्दा हाल्न लगाइरहेको छ, समाज भाँडिरहेको छ। एक दोस्रो कुरो, स्वयं अनुराधा कोइरालाजीप्रति पनि उहाँप्रति म सम्मान गरौँला, दिदी भनौँला, आदर गरौँला, तर उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस् त। तपाईँलाई एउटा कुरा भन्छु, उहाँको लालन पालन शिक्षा दीक्षा भारतमा भयो, राइट? अनि त्यसपछि उहाँ शाही शासनको मन्त्री पनि बन्न भ्याउनुभयो, काङ्ग्रेसको तर्फबाट उहाँ प्रदेश प्रमुख प्लस सांसद पनि हुनुभयो, अनि उहाँ बीबीसीको CNN hero पनि हुन भ्याउनुभयो 2010मा, ठिक छ। तर एउटा कुरा मेरो के हो भने उहाँको देवत्वकरण गर्नु भएन। अर्को कुरा, राज्यले पनि विचाराधीन मानिरहेको मुद्दा, गम्भीर प्रकृतिको मुद्दाको एक पक्ष, वादी पक्ष, महत्त्वपूर्ण पक्ष, जसको फोटो पनि सार्वजनिक हुनु हुँदैन, केही पनि हुनु हुँदैन, उनलाई लगेर आफूले संरक्षण दिने होइन। नेपाल प्रहरीले राज्यको संरक्षणमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने होस्टलमा उनी सकेसम्म होस्टलमा सुरक्षित गर्ने हो, होस्टलमा उनी सुरक्षित भएनन् भने उनलाई सुरक्षित गर्ने बाल आश्रमहरू होला, त्यस्तै ठाउँहरू होला, त्यहाँ लगेर सुरक्षित गर्नु पर्यो नि त। उनको गोपनीयताको हक खोसियो भन्ने मात्रै मेरो कन्सर्न हो।
सन्दीप जस्तै उनलाई पनि हिरासतमा राखेर सुरक्षित गर्नुपर्छ, तपाईँको भनाइ यही हो।
हिरासतमा होइन, हिरासत भनेको होइन मैले, राज्यले उनले सेक्युरिटी मागेको खण्डमा उनी बसेको ठाउँ वा राज्यले ल यो ठाउँमा तिमीलाई सेक्युरिटी दिन सकिन्छ भनेर प्रत्याभूत गरेर कुनै बाल गृह आदि इत्यादिमा राख्न सक्छ। माइती नेपाल भनेको सरकारले चिन्दैन, त्यसलाई चिन्नु पर्दैन, किनभने त्यो एनजिओ हो। भोलि एडभोकेसी फोरमले त्यस्तै राख्ला। मैले सुनेको त पल शाहको हकमा जुन सत्य बकपत्र आयो नि, सत्य बयान हो, त्यसबाट अफरातफरी भएर केही एनजिओका धन्दा सेठहरूले अह यस घटनाबाट पाठ सिक्नुपर्छ, उनलाई हाम्रो पकडमा राख्नुपर्छ भनेर माइन्ड मेनुपुलेट गर्न। किनभने अब हेर्नुहोला, सन्दीप विरुद्ध तपाईँले याद गर्नुहोला, उनीहरूले जे चाहेको छ नि बयान त्यही आउनेवाला छ यहाँ। किनभने मेनुपुलेसन हुन्छ त्यहाँ ब्रेनवास हुनसक्छ। त्यस कारणले गर्दाखेरि यी खतरा छन् भनेर हामीले औँलाइदिने मात्रै हो।
त्यसो भए ब्रेन वास गर्न चाहिँ पुर्याइएको हो त्यहाँ।
अब ब्रेनवास हुने सम्भावना हुन्छ, किनभने एनजिओको काम के हो? नेपाली समाजमा पछिल्लो समय एनजिओ आइएनजिओले डलर युरो भारूको आधारमा समाजको शान्ति खलबलाएको छ अनि समाज भाँडेको छ। तपाईँले देखिरहनु भएको छ, विकासको डाउमा, जागरणको डाउमा, चेतनाको डाउमा यो ढङ्गको कामहरू भइरहेको हुनाले मेरो प्रष्ट कन्सर्न के हो भने समाजलाई नेपालको रीतिथिति परम्परा अनुसार डोराउनुपर्छ। या क्रिस्चियन मिसन खडा गर्ने एनजिओहरू पनि तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त रक्षक नेपाल प्रहरीले
तपाईँलाई थाहा छ कि छैन, जस्तो ती नाबालिग जो छिन् उनको पारिवारिक वातावरण पनि अलिकति ठिक छैन, त्यो कारणले गर्दाखेरि उनलाई संरक्षण गर्ने ठाउँ उचित नहोला भनेर नेपाल प्रहरीले त्यो ठाउँ दिएको पनि त हुनसक्छ नि।
थाहा छ। ए बाबा, मैले आफ्नो तरिकाले बुझेसम्म अथवा विभिन्न विश्वसनीय मिडियामा आएको समाचारलाई आधार बनाउँदा र अब मैले हेर्नुहोस् एउटा कुरा तपाईँलाई भन्छु, म नाबालिकासम्म पुग्न उनको छेउछेउमा पुगेको पनि हुन सक्छु, उनको धेरै कुरा मलाई थाहा हुन सक्छ, तर म भन्दिनँ नि त। मैले चिन्न अस्वीकार गर्नुपर्छ उनलाई, मैले उनलाई चिन्ने अधिकार छैन अहिले, किनभने मैले चिने भने पनि नचिने जसरी हिँड्नुपर्छ। कानुन त्यति स्ट्रिक्ट छ, किनभने बन्द इजलासमा यो निर्णय हुन्छ। हुन त उनको दुईवटा birth certificate, date of birth दुईवटा भएको, दुईवटा जन्म दर्ता छ भनेर पनि वकिलहरूले हङ्गामा गर्नुभयो। खुद सन्दीप लामिछानेको लेडी एडभोकेटले, महिला वकिलले यो कुरा सार्वजनिक गर्नुभयो। तर अब यो हो भने उहाँहरूले बाहिर ल्याउनु पर्यो। यदि कृत्य फेक खालको जन्म दर्ता बनेको छ भने त्यो जन्म दर्ता जसले गरायो त्यो सचिव, त्यसपछि त्यो वडाध्यक्षलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। मेरो कन्सर्न थियो। तपाईँले भने जस्तो उनको फ्यामिलियर ब्याकग्राउन्डमा अलिकति फ्लक्चुएसन छ, अलि उतार चढाव छ। उनको बुवा आमा एकै ठाउँमा बस्न सकेनन्, उनीहरू छुट्टा भिन्दी भए, डिभोर्स भएको रहेछ, उनी सानैदेखि होस्टेलमा बसिन्, आमाको संरक्षणमा छिन्, आमाको काख नै उनलाई प्यारो हो। यी आदि कुराहरू मैले पनि कता कता सुनेको छु र यो तथ्य नै होला जस्तो लाग्छ मलाई। अब होस्टलमा बस्ने भन्ने बित्तिकै महँगो फी तिर्नुपर्छ, केही न केही हिसाबले त्यहाँ खर्च हुन्छ, खर्च पानी जुटाउनुपर्छ, त्यसकारण ती बाध्यता व्यवस्थाहरू थिए होलान्। र याद गर्नुहोला, त्यसो भन्दैमा फेरि हिजो तपाईँले सन्दीपको बयान हेर्नुभयो होइन, सन्दीपको बयान त आइरहेछ,
तपाईँले बाध्यता व्यवस्था भनेको चाहिँ के, पैसा नपुगेर चाहिँ उनले सन्दीपलाई फसाउन खोजेकी हुन् भन्नुभएको?
पख्नुहोस् न, सन्दीप लामिछानेलाई आज अदालतमा पेश गरिँदै थियो, किनभने उनको थपिएको म्याद आजदेखि सकियो 5 दिनको, पहिला 7 दिन, अहिले 5 दिन, 12 दिन भयो, 20 गते उनी एरेस्ट भए, राइट। आज सत्यमोहन जोशीज्यू, जोसँग मैले धेरै समय भेटेको पनि थिएँ, महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई श्रद्धाञ्जली दिउँ। उहाँको स्मृतिमा आज, उहाँको श्रद्धाञ्जलीमा आज बिदा दिइयो, नत्र यतिखेर सन्दीप लामिछाने अदालतमा पुगिसकेका हुन्थे। बढीमा 24 दिनसम्म थुनछेकको आदेश के होला भोलि छुट्टै कुरा हो, बढीमा 24 दिनसम्म उनलाई हिरासतमा राख्न सकिन्छ। प्रहरीले अनुसन्धान ऱ्यापिडली गरिरहेको भन्ने सुन्नमा आएको छ। अब अनुसन्धान छिटोभन्दा छिटो टुङ्ग्याएर अदालतमा मुद्दा पेश गरेर धरौटी खोल्ला अथवा पूर्वपक्षको लागि लैजाला, यस्तो जटिल केसमा हत्तपत्त छोड्दैन, किनभने यसमा देश विदेशका विभिन्न संस्थाहरू सक्रिय भएका हुन्छन्। मैले भन्न खोजेको कुरा के हो भने याद गर्नुहोला, जस्तो सन्दीप लामिछानेले प्रहरीसँगको बयानमा चुइएको न्युज अनुसार उनले प्रष्ट भनेका छन् कि मैले त्यो दिन भनेको थिएँ लाजिमपाटतिरै कफी खाउँ, यतै घुमौँ लैनचौर, उनले मानिनन् र उनकै इच्छा अनुसार भक्तपुर गइयो, त्यहाँबाट नगरकोट गइयो। र मैले भनेको थिएँ, मैले त अब भोलि म केन्या जानु छ, म नैरोबी पुग्नु छ, ब्यागेजहरू लगेजहरू मिलाउनु छ, मेरो बन्धक प्रशिक्षण पनि चलिरहेको छ भन्दा उनले मानिनन्। फलस्वरूप हामी गयौँ, घुम्यौँ र त्यसपछि मैले उनलाई होस्टल छाड्न खोज्दाखेरि त्यहाँ तालाबन्दी भइसक्यो, अब जाने सम्भावना छैन भन्ने बित्तिकै होटलमा, त्यो पनि कमन रुम, सबै साझा होटल थियो नि त, उनीहरूको प्रशिक्षण चले, त्यहाँ जाउँ भन्दा पनि उनी मानिनन्। नमानिसकेपछि अब यहाँ कन्ट्रोभर्सी छ। सन्दीप भन्छन् मैले दुईवटा कोठा लिन खोजेको तर उनले मानिनन् भनिरहेछन् उनले। अनि ती नाबालिका भन्नेको चाहिँ कुरा के छ भने होइन, मैले चाहिँ दुईवटा लिने भने सन्दीपले मानेनन् भनेर उनले भनिरहेछिन्। भन्ने बित्तिकै यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिएला। होटल बसेको दुवैले स्वीकार गरे। अब उनीहरू दाजुबहिनीको स्ट्याटसमा बसे कि भाइटिका लगाउने सल्लाह गरे कि अथवा रङ्गिन रात बिताए भन्ने कुरा I don't know. तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, कानुनमा जहिले पनि तथ्य र प्रमाणको आधारमा बहस गरिन्छ र छिनोफानोमा पुगिन्छ। अब यो अदालती म्याटर बन्छ।
भनेपछि जस्तो सन्दीप लामिछाने चाहिँ निर्दोष नै छन्, ती नाबालिका चाहिँ दोषी नै हुन् तपाईँको नजरमा, होइन?
अब यसलाई यसो गरी हेर्नुपर्छ। पहिलो कुरो, लगाउनै नपर्ने हतकडी एयरपोर्टमा कराप झ्याप बनाएर सन्दीपको हातमा किन लगाइयो? यहाँ जानुहोस् तपाईँ। अनि डिफ्युजन नोटिस, रेड नोटिस अनि इन्टरपोलको रेड नोटिस आदि इत्यादि किन जारी भयो र अध्यागमनले हतार हतार उनलाई किन कालो सूचीमा राख्यो, जबकि अदालतमा मुद्दा पनि परेको छैन? तपाईँलाई यो कुरा थाहा छ। मतलब अदालतमा होइन, प्रहरी कहाँ उजुरी परे। अहिलेसम्म सन्दीपको स्ट्याटस भने आरोपी हो नि, अभियुक्त पनि भएको छैनन्। मुद्दा जब सरकारी वकिलले प्रहरी अनुसन्धानको आधारमा जबसम्म दर्ता गर्दैन तबसम्म उनी आरोपी हुन्। अहिले उनी थुनुवा हुन्, उनको स्ट्याटस त्यति हो। अब अभियुक्त हुने भने त भोलि हो। भोलि अभियुक्त हुँदा उनी अपराधी सिद्ध भयो भने अब बलात्कार भएको अथवा सहमतिमै 18 वर्ष उनी प्रमाणित भइन्, 18 वर्षभन्दा मुनि उनको उमेर प्रमाणित भयो, त्यसपछि सहमतिमै उनले यदि शारीरिक सम्भोग गरेको प्रमाणित भयो भने न सन्दीपलाई कानुनी भाषामा करणीकर्ता भनिन्छ र उनी जेल जान सक्छन्। होइन भने त मिडियाले ट्रायल एन्ड एरर गर्नु भएन नि त। पहिला पनि पलको हकमा यही कुरा दोहोऱ्याउन पाइँदैन। अहिले पलको बारेमा तपाईँले देखिरहनु भएको छ, पुनरावेदन भइरहेको छ र उच्च अदालतले उनको बाल यौन दुरुपयोगको अभियोग पुष्टि भएन भने उनलाई रिहा गर्छ। हुन त तनहुँले के गर्ला, नवलपरासीको भन्दा कडा हुन्छ कि कम हुन्छ कि त्यस्तै हुन्छ भन्ने कुरा हेर्न बाँकी छ। अब यहाँ सन्दीपको कुरामा मैले भन्न खोजेको कुरा, जस्तो यहाँ केही न केही खेल छ कि, याद गर्नुहोला, किनभने केही समय अगाडि मैले रिपिटेडली आत्मविश्वासका साथ तपाईँलाई भनेको छु।
जस्तो यो घटना नि घटनास्थलमै चाहिँ तुरुन्तै घटनास्थलपछि चाहिँ यो उजुरी नपरेको हुनाले होइन, कतिपय हकमा चाहिँ बयान नै काफी हुन्छ पीडितको भनेर पनि भनिन्छ नि यस्तो बलात्कार मुद्दामा।
यो
त्यसो हुँदा त सन्दीपलाई स्वतः अप्ठ्यारो पर्ने भयो।
सुन्नु न, तपाईँले आजकल महँगीको जमानामा तपाईँको प्रश्नलाई करोड रुपियाँको प्रश्न भन्नुपर्छ, पहिला लाख रुपियाँको भन्थे। यो पोइन्ट टु बी नोटेड टाइपले तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो सुदनजी, धन्यवाद दिन्छु। जस्तो एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, यसमा जब उजुरी पर्छ नि, सर्वोच्च अदालतको एउटा नजिर छ योभन्दा अगाडिका फैसलामा। त्यो नजिरले के भन्छ भने यस्ता खास गरी नाबालिका करणीवाला अथवा करणीवाला मुद्दाको चस्मादित गवाह अथवा देखि जान्ने साक्षी हुँदैन। त्यसकारण जो पीडित उजुरीकर्ता भनिएको हो उसको बयानलाई नै पहिलो प्रमाण मानिन्छ भन्ने बित्तिकै सन्दीप कति डेन्जर जोनमा छन् भन्ने कुरा बुझिहाल्नुहोस्। दोस्रो कुरो भनेको उहाँहरूले नाबालिका होइन साबालिका नै प्रमाणित गर्नुभयो भने पनि शरीर बन्धक तथा जबरजस्ती करणी भन्ने केस ठोकिदिइहाल्छन्। भन्ने बित्तिकै कहाँ जालास् पछाडि मेरै ढडिया। मैले तपाईँलाई भन्न खोजेको के भने सन्दीपको असाधारण क्रिकेटरको खुबीले गर्दा वान म्यान आर्मी टाइपको उनको एक्स्ट्रा अर्डिनरी जिनियसनेस देखिएको हुनाले भारत पनि असुरक्षित भयो। मोदीले जब प्रशंसा गरे, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड ओलीले उहाँको मुक्तकण्ठको प्रशंसा गर्नुभयो, त्यसपछि यो केटो असाधारण छ। इमरान खान एक्लैले पाकिस्तानमा क्रिकेट जिताएर वर्ल्ड कपमा ट्रफी चुमेको छ। महेन्द्र सिंह धोनी र सचिन तेन्दुलकरको हकमा पनि उनीहरूले लगभग एक्लै विन ओभर गरेका हुन्। ब्याटिङ र बलिङमा महारत छ यो केटोलाई भन्ने बित्तिकै भोलि धेरै विकेट प्राप्त गरेर वर्ल्ड कप ट्रफी चुमेर झन् भारतलाई नै हराइदियो भने त ऊ कहीँ मुख देखाउन लायक हुँदैन भन्ने कुराले गर्दा क्यानको क्रिकेट एसोसिएसन नेपालका केही गद्दारहरूलाई समेत बोलाएर खेलकुद मन्त्री भइसकेका पूर्व भारतीय एकजना मन्त्री सहित गोप्य मिटिङ रको प्रतिनिधि बसेर यो केटो धेरै उडान भर्न थाल्यो, यसको पखेटा काट्नु जरुरी छ भनेर सन्दीप लामिछानेलाई छिर्के हान्न त्यस बेलादेखि सुरु गरिएको कुरो त भारतीय कतिपय मिडियाले पुष्टि नै गरेका छन्। नेपालमा पनि त्यो हल्ला छ। त्यसैले गर्दा हुन त अब क्यानको अध्यक्ष चतुर्मानजी अस्ति भेट्न जानुभयो, भेट्ने हकमा भन्ने हो भने मैले पनि कसो कसो बल्ल बल्ल भेट्न पाइछु, नत्र भने त्यहाँ वकिललाई पनि भेट्न दिएको छैन, तपाईँलाई थाहा छ। त्यसपछि फेरि म दुईचोटि गएँ, भेट्न दिएको छैन। अहिले जरुरी छैन भन्नुहुन्छ। मैले बिहान पनि डिएसपी साहबलाई फोन गरेको थिएँ। र एउटा कुरो तपाईँलाई भनिहालौँ, भोलि के हुन्छ धेरैलाई यो जिज्ञासा छ। भोलिको दिन 2 गते हो, आज हामी 1 गते कुरा गरिरहेका छौँ। सम्भवतः आज अदालतमा पेश गर्नुपर्ने, म्याद थप्न सक्थ्यो अथवा धरौटी खोल्न सक्थ्यो, डजन्ट म्याटर होइन, त्यो जे पनि हुन सक्थ्यो। सामान्यतया यस्तोमा 24 दिन राखेर अनुसन्धान गर्छ। तर तपाईँले भने जस्तो एउटा कुरा, जस्तो ती नाबालिका भन्नेले अब सन्दीपले के प्रमाणित गर्नु पर्यो भने मैले करणी गरेको छैन र उनी 18 वर्षभन्दा माथि छिन् भनेर प्रमाणित गर्न सक्छन् कि सक्दैनन्। त्यो नसकेमा सन्दीप झन् अप्ठ्यारो पर्छन्, किनभने यहाँ पलको हकमा जस्तो नाबालिकाको सत्य बयान आउला भनेर भन्नु पर्दैन, किनभने मेनिपुलेसन हुने काफी सम्भावना मैले देखिरहेको छु।
जस्तो घटनाक्रममा जुन केटीले बयान दिएकी थिइन्, उजुरी दिएकी थिइन् होइन, ती नाबालिगले उजुरी दिएकी थिइन्, त्यो उजुरीमा चाहिँ सबै थोक हो तर बलात्कार चाहिँ होइन भनेर सन्दीपले इन्कार गरेका छन् होइन त?
अब
गएको हो, भेटेको हो, त्यो होटलमा बसेको हो, सुतेको हो, तर बलात्कार चाहिँ गरेको होइन, सन्दीपले त्यही भनेका छन्।
तपाईँले यो फनी टाइपको प्रश्न भनौँ या तपाईँले व्यङ्ग्य गर्नुभयो मलाई थाहा भएन। एउटा कुरो म तपाईँलाई भन्छु, जसको हातमा हतकडी लगाइएको छ एउटा अन्तर्राष्ट्रिय खेलाडी मोहम्मद अफ्ताब आलम, मानव राक्षस, त्यत्रो मान्छेलाई इँटाभट्टामा पोल्नेलाई पनि हातमा हतकडी लगाइएन। कति ह्यारेसमेन्ट छ उसलाई, सन्दीपलाई। उनको बुवा कति चिन्तित होलान्, आमा कति चिन्तित होलान्, रुँदा रुँदै थाकेका छन्। यहाँ कुनै इमोसनल कुरा मलाई गर्नु छैन, तर तपाईँले भने जस्तो सन्दीपले के के स्वीकारे भने त्यो त उनको इमान्दारिता हो। भक्तपुर गएको हो, नगरकोट पुगेको हो, 11:30 बजे आएको हो राति हो, अनि किन होस्टेल नपुऱ्याएको, तालाबन्दी भयो भनिन् यिनले। अनि किन घुम्न गएको उनले भनिन्। त्यसकारण अब जसरी पनि घुम्न जाउँ भन्ने बित्तिकै अब त्यसपछि पलबाट पाठ सिक्न नसक्नु उनको कमजोरी हो है। सन्दीप जस्तो हाई प्रोफाइल इन्टरनेसनल ग्लोबल क्रिकेटरले आइपिएलमा समेत तहल्का मचाएको क्रिकेटर, मोदीको प्रशंसा पाएको क्रिकेटर, ओली कम्पनीले प्रशंसा गरेको क्रिकेटरले त्यति कुरोको स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्थ्यो। फेरि भोलि त उनी उड्दै थिए, केन्या जाँदै थिए, अब यस्तो केस नपरेको भए त उनी 5-6 महिना बस्ने रहेछन् विदेशमा। हो, सन्दीपले आफ्नो लेभल र स्ट्यान्डर्ड त्यहाँनिर मेन्टेन नगरे प्रश्न देखियो। तर त्यसो भन्दैमा यहाँ घटनाक्रम अनि सन्दीपलाई प्रहरीले बयान लिँदा अथवा बाहिर आएको कुरा अनुसार अनि भक्तपुर घुमेर आउनुभयो, मध्यरातमा आउनुभयो हो, होटल काठमाडौँ इनमा फलाना नम्बर कोठामा बसेको हो, तर मैले उनलाई टच पनि गरेको छैन, दाजुबहिनीको स्ट्याटसमा बसियो भनिरहेछ नि त। त्यसमा एउटा दाजुबहिनी बनेर उनीहरू बस्न सक्छन् कि सक्दैनन्? ल एउटा कुरा हाम्रो अन्धो कानुन छ, सुन्नु, 16 वर्ष वा त्योभन्दा मुनि चाहिँ सहमतिमै भए पनि त्यो बलात्कार भनेर भन्दा हुन्छ, करणी भन्दा हुन्छ, यो कानुनै अव्यवहारिक छ।
त्यो सम्भावना रहन्छ पुण्यजी? पुण्यजी, जस्तो नगरकोट घुम्न गइयो साँझ, पुण्यजी म थोरै जोड्छु, साँझको समयमा नगरकोट घुम्न गइयो, विभिन्न च्याटमा कुराकानी भए, दाजुबहिनीको सम्बन्धले पक्कै पनि कुराकानी भएनन् होला। त्यसपछि घुम्न गए, सँगै चम्ची बाँडाबाँड गरेर एउटै थालको खाना खाए र होटलमा आएर चाहिँ सुत्छन् एउटै कोठामा, दाजुबहिनीको सम्बन्धले सुत्लान्?
त एउटा कुरो म भन्नु, यो 16 वर्ष जवानी भन्ने एउटा गीत छ, अहिले त कानुन लाग्छ होइन, नेपालको कानुनले 16 वर्षमै जवानी चढ्छ भनेर मान्दैन।
तर गीतले संस्कृतिले मान्दो रहेछ। फेरि याद गर्नुहोला, हाम्रा न्यायाधीश महोदयहरू, कानुन निर्माताहरू जसले यो विधि निर्माण गरेका छन्, अपराध मुलुकी ऐन अपराध संहिता 2074 बनाउनेहरूको पिता माताको सायद विवाहबारी पनि त 16-15 वर्षकै उमेरमा भएको थियो होलान्। उनीहरू पनि आमा 17 वर्ष नपुग्दै जन्मिएका होलान् धेरैजसो। म पनि हाम्रो आमा र बुवाको बिहा हुँदा पनि अहिले कानुनले चिन्दै नचिन्ने उमेर थियो, नाबालिका नै भनिन्थ्यो आमालाई, होइन? तपाईँलाई एउटा कुरो म भन्छु, अहिलेको कानुन अनुसार तपाईँलाई जस्तो तपाईँले भन्नुभयो नि त दाजुबहिनीको सम्बन्ध होइन भने कुरकुरे वंशमा आएर जवानीको जोस उर्लिएर उनीहरूले प्लाटोनिक लभ गरेका होलान्। ल मानौ बढीमा प्लाटोनिक लभ भनेको कस्तो हुन्छ भने अस्पृश्य भन्छ कि साहित्यिक भाषामा, नछुनी, स्पर्श रहित, एकअर्कालाई हेरिरहने, ठुलो ठुलो हेर्ने, अथवा सच्चा प्रेममा हामी विवाहपछि मात्रै, भविष्यमा हामी तिमी एडल्ट भएपछि विवाह गरौँला, मानौ एकछिन हाइपोथेटिकल कुरो,
पुण्यजी, तपाईँले कस्तो कुरा गर्नुभयो भने पहिला पहिला जमानामा हुन्थ्यो नि, पर कहाँ हो कहाँको कहाँको केटा, कहाँको कहाँको केटी, पत्र लेखेर चाहिँ लभ पर्थ्यो नि, त्यो जमाना त छैन नि अहिले।
परेवाले चिठी लाने जमानाको कुरा गर्नु हो, कबुतर जा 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 मैंने प्यार किया वाला, मैले त्यो भन्न खोजेको होइन।
होइन, अहिले त त्यस्तो छैन नि त।
मैले भन्न खोजेको के भने कतिपय अहिले पनि आदर्श प्रेमका नमुनाहरू छन् जसले विवाह नगरिकन सुहागरात नमनाउने भन्ने भीष्म प्रतिज्ञा गरेका हुन्छन्। त्यसकारण त्यो भयो कि अब यहाँनिर एउटै कुरो हो, मलाई धेरै खुनकुत्रो गर्नु छैन। सन्दीपको अगाडि हामीले बाहिर जति पैरवी गरे नि, फुटानी गरे पनि, बहस गरे पनि यो अदालती म्याटर हो। अब सन्दीपले जिल्ला अदालतमा के कुरा प्रमाणित गर्न सक्नुपर्छ भने मैले टच पनि गरेको छैन, मैले उनलाई करणी पनि गरेको छैन भन्ने प्रमाणित गर्न सके भने उनी बाइज्जत रिहा उनी भए। अब त्यो सकेनन्, वास्तवमै उनको प्रमाण बलियो भएन, वकिलहरू पलका जस्तै ल्याङ्ग्रे छैनन्, म विश्वास गर्छु। अझ तगडा वकिल उनले राख्न सकेनन् भने अब हामी राम राम भन्न सक्छौँ, काँध थाप्न सक्दैनौँ।
हामी माइती नेपाल गएका हौँ, न माइती नेपाललाई गाली गर्न गयौँ, न त्यो केटी भेट्न गयौँ, गेटमा धर्ना मात्रै दिएन गएका हौँ। पुण्यजीको भनाइ यही हो। त्यसो भए अन्त्यमा
हामी धर्ना भन्दा पनि त्यसलाई म यसो भन्छु, म चाहिँ के भन्न गएको थिएँ भने मैले मिडियामा बोलेको पनि तपाईँलाई थाहा छ, अरूको कुरा अरूले जान्ने हो। जयजी र म चाहिँ कमसेकम के भन्न गएको भने उनलाई चिन्ने अधिकार केवल कानुन र कानुनचीलाई छ, राज्यलाई छ, उनको परिवारलाई छ। खबरदार कुनै पनि एनजिओले उनलाई यो झगडिया मुद्दा हो, यो उनी त्यो मुद्दाको वादी हुन्, अब भविष्यको एउटा मुद्दाको यो सङ्गीन इल्जाम जो उजुरीमा छ र तिनलाई ल्याएर त्यहाँ संरक्षण दिने उनको दायित्व होइन। त्यो गैर सरकारी संस्था हो, एनजिओ हो, आइएनजिओको डोनेसनमा बाँचेको हुन्छ। त्यसैले गर्दाखेरि माइती नेपालले त्यस्ता गम्भीर केसमा संलग्न कुनै पनि वादी वा प्रतिवादीलाई त्यहाँ ल्याएर राख्न सक्दैन भन्ने मेरो कन्सर्न व्यक्त गर्न त्यहाँ गएको।
हस्, महत्त्वपूर्ण संवाद दियौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।